चोर देश चोर, कसैलाई चोर देश चोर, कसैलाई कारबाही गर, कारबाही गर, कारबाही गर, भोगटे चोरको माग पुरा गर, पुरा गर, पुरा गर, शहीदको सपना पुरा गर, पुरा गर, पुरा गर, घाइते एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तत्कालीन प्रधानमन्त्री सहित प्रहरीले पनि किन समाउँदैन? सामान्य एउटा कार्यक्रम गर्न आएको निकोलस भुसाललाई समाउन सक्छ, हतियार बोकेर आएर छातीमा गोली ठोक्न सक्ने त्यो केपी शर्मा ओलीले अझै पनि र्याली गर्नको लागि आइरहनु भएको छ। आवाज भर्खर कानमा सुनिरहेको छु। उहाँहरूलाई खुलेआम छोडिदिने, बौला कुकुरहरूलाई चाहिँ खुलेआम छोडिदिने।
कार्की आयोगले छानबिन गर्दैछ नि त, कार्की आयोगले छानबिन गर्दैछ त।
छानबिन गर्नको लागि 5 दिनभित्रमा कटघरामा उभ्याउँछु भन्नुभएको छ मेरी आमाले, त अहिलेसम्म उभ्याउनु भएको छैन। अनि खोइ त आमा उभ्याउनु भयो भनेर प्रश्न गर्ने हाम्रो अधिकार हो क्या यो।
अरू के के गर्नुहुन्छ आज?
आज हामी अब बिस्तारै प्रोसेस हुँदैछ, अरू कुराहरू हुँदैछ। बस मेरो उद्देश्य यही हो, सबैभन्दा पहिला आमा तिमीले पहिलो, आमाले सबैभन्दा पहिला चाहिँ म तिमीहरूको लागि जाने हो, म तिमीहरूलाई न्याय दिन्छु, यिनीहरूलाई कटघरामा उभ्याउँछु भन्नुभएको थियो।
अनि आजै एमाले
त्यो नै नगरिकन निर्वाचनमा जान लाग्नु भएको छ। पहिला तपाईँको शर्त सम्झिनुहोस्, हजुरको शर्त सम्झाउनको लागि हामी यहाँ बसेका हौँ भन्न लाग्यो। यति हो, धन्यवाद।
एमाले
ती ठुला ठुला नेताहरू जो सुन्नुहोस्, जो ठुलो ठुला नेताहरू हुनुहुन्छ उहाँहरूको छोराछोरी पनि जेनजी उमेरका छन्, उनीहरूको पनि जेनजी उमेरका छन्, उनीहरूको पनि हक, उनीहरूको पनि एउटा दायित्व हो। आफ्नो साथीहरू घाइते भएका छन् भने रोटाएर बस्ने, उनीहरूलाई गएर सोध्नु न, तपाईँहरू किन नेताको छोराछोरी देशको प्रेम गर्नुहुन्न? नेताको छोराछोरी जेनजी उमेरका छैनन्? आफ्नो बाबुआमा चाहिँ करोडौँको गाडीमा चढेर हिँड्ने, के अरे सकिङ लाइफ जिएर हिँड्ने, विदेशमा गएर बस्ने सक्छन् भने आफ्नो साथीको लागि रोडमा आएर बस न। नेताको छोराछोरीलाई गएर सोध्नुहोस् तपाईँहरू, तिमीहरू बाबुले देश चलाउने, तिमीहरू रोडमा आएर नबस्ने, हामी रोडमा आएर बस्ने किन सोध्नु भएको के?
होइन, यहाँ बस्नुको कारण के हो भनेर त सोध्न पाइन्छ होला नि त। होइन,
हामी त न्यायको लागि बस्या हो नि त।
स्वास्थ्य अवस्था के छ तपाईँको?
यहाँ बस्नुको कारण के छ, माग तपाईँको माग राखिदिनुहोस् न।
अनि हजुरहरूले यत्रो बोर्डमा देखिरहनु भएको छ त,
के माग हुन्?
राजा नआउँदासम्म आमरण अनसन बस्छु भन्नुभएको थियो, फेरि आज अर्कै
माग
अर्को आन्दोलनमा आउनुभयो, के हो यो?
भन्दै आउनुभयो।
राजा भन्ने कुरा त त्यो बाहिरी कुरा हो। राजाभन्दा पहिला म जेनजी होइन, मेरो जेनजी भएछ। मैले भने नेताको छोराछोरी पनि नेताको छोराछोरी भन्दा पहिला जेनजी हो क्या। उनीहरूलाई रोडमा किन नआएको भनेर घरमा गएर सोध्नु न, अस्ट्रेलियामा छ कि अमेरिकामा छ गएर सोध्नु जानुहोस्। मलाई किन सोध्नु भएको रोडमा आएर बस्नेलाई?
रोडमा आएर बस्नेलाई
अस्ति तपाईँ अनसन बस्दाखेरि पनि
तपाईँ यहाँ आएर बस्नुहुन्छ, तपाईँको माग त
अस्ति तपाईँले आमरण
सोध्यौँ,
हामीले सुन्नु पर्यो नि
अनसन भन्ने अनि
आज
त, स्पष्ट भनिदिनु
आज
पनि सोध्यौँ के?
त तपाईँको माग के के हो।
अब
कहिले राजा आउनुपर्छ भनेर बस्नुहुन्छ, कहिले चाहिँ यहाँ घाइते जेन्जीहरूसँग बस्नुहुन्छ, कहिले घाइते
यो दोधारे चरित्र भयो क्या तपाईँको?
यति
जेन्जीहरूको माग
यहाँ कुनै कुरा नगरौँ, राजा साजा के पनि कुरा नगरौँ, यहाँ अहिलेको कुरा मात्रै गरौँ,
तपाईँहरूले यतिखेर म आफ्नो जेनजी साथीहरूको लागि साथी बनेर आएको छु।
त्यति हो।
मेरो दायित्व, मेरो कर्तव्य भनेको मेरो साथीहरूलाई साथ दिनु हो।
हजुर,
उनीहरू घाइते भएको देख्दा न्याय दिन्छु भनेर जुन आमा चाहिँ जानुभयो, अहिलेसम्म न्याय दिनु भएको छैन, खोइ तपाईँको न्याय भनेर हामीले प्रश्न गर्न बसेका हौँ। यतिखेर म को हुँ भन्दाखेरि म जेनजी साथीहरूको प्रतिनिधित्व गरेर साथी भएर बसेको हुँ। यही हो मेरो पहिचान। यतिखेर
त्यसो भए तपाईँको आमरण अनसन चाहिँ तोड्ने छैन अझै पनि।
त्यो तोड्ने होइन, बाहिरी कुरा नगर्नुहोस्। यतिखेर घाइते साथीहरूको लागि बसेको छु, यही प्रश्न गरिदिनुहोस्।
होइन, तपाईँको अनसनको कायम पनि हो नि त, होइन यो
एकदमै एकदमै, किनकि मेरो यो पहिलो दायित्व यो पनि हो, मेरो कर्तव्य पनि हो। म जेनजी समूहको हो, उमेरको हुँ र मैले यो पनि गर्नुपर्छ। हामीलाई न्याय जसले दिए पनि हुन्छ, तर न्याय त दिनु पर्यो नि त। पहिला मैले भनिदिरहेको छु त, बब्लु गुप्ता पनि सरकारमा जानुभयो। सरकारमा जानुभन्दा पहिला उहाँ म जान्न, उहाँको जेनजी उमेरको हो नि उहाँ, म जान्न जबसम्म मेरो घाइते साथीहरूको न्याय पाउँदैनन्, मरेका साथीहरूले न्याय पाउँदैनन्, शहीदहरूले न्याय पाउँदैनन्, तबसम्म म सत्तामा जान्न भर्नुपर्ने बब्लु गुप्ता जानुभयो उहाँ। मैले त उहाँलाई पनि भनिरहेको छु कि हामी पहिला पार्टीमा जानुभन्दा, कुनै पार्टीको नेतृत्व हुनुभन्दा पहिला हामी जेनजी हो नि त।
घाइते जेन्जीहरूको मागलाई सम्बोधन गर्नको लागि जानुभयो नि त बब्लु गुप्ता त। जेन्जीहरूको मागलाई सम्बोधन गर्नका लागि जेन्जी प्रतिनिधि भएर जानुभएको हो नि त।
अनि त्यसो भए खोइ अहिलेसम्म सम्बोधन भएको नमान्ने भन्दा पनि हामी सरकारमा जान हतार नगरौँ के, हतारमा नगरौँ।
तपाईँहरू बब्लु गुप्तालाई नमान्ने हो जेन्जीको प्रतिनिधि भनेर?
पहिला हामी जुन शर्तमा हामी अडेका थियौँ त्यही शर्तमा अडिरहौँ न त, हामीलाई न्याय देऊ, त्यसपछि हामी जान्छौँ सरकारमा। भन्नुपर्ने ठाउँमा हामी सरकारमा जान हतार गर्ने होइन।
न्याय भने चाहिँ के हो?
हामी जेनजीहरूले अहिलेसम्म न घाइतेहरूले न्याय पाएका छन् र मरेको के अरे शहीद परिवारको साथीहरू न्याय भनेको सिधै भन्दाखेरि जसले बन्दुक ठोकेर ताकी ताकी छातीमा गोली ठोक्यो त्यसलाई समातेर कठघरामा राख्नुपर्छ 5 दिनभित्रमा भन्नुभएको थियो नि आमाले, हो त्यही हो न्याय।
हेलन केलरको सम्झन्छु, one can do very little but together we can do so much. आजको यस विशेष दिनमा हामी एक्लै होइन, हामी जुटेर सँगै एउटै बोटमा बसेर यो देशको निर्माण गर्नु छ। देशलाई फेरि राइट ट्र्याकमा लिएर आउनुपर्छ, जुन चाहिँ संविधानभित्र रहेर, नियम कानुनभित्र रहेर हाम्रो गौरवशाली पार्टीको नियम कानुन र निर्देशनभित्र बसेर आज जुन यो विशाल यो नेसनल भोलन्टियर्स फोर्स केन्द्रीय कमान्ड घोषणा कार्यक्रम हुँदैछ, यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, राष्ट्रियता, राष्ट्रिय हित, संविधान, राष्ट्रिय एकता, स्वाधीनता जबसम्म हामीले चाहिँ बलियो बनाउन सक्दैनौँ तबसम्म एउटा देश यस विश्व मानचित्रमा इन्डिपेन्डेन्ट रूपमा रहन सक्दैन। त्यो बनाउने कार्यक्रममा हामी लगायत तमाम यो देशलाई माया गर्ने साथीहरू देशलाई शिरमा राखेर अब हामी सबैजना जुट्नुपर्छ। अब हामी एक भएर चाहिँ यो देशको पुनः फेरि निर्माण गर्नुपर्छ, देशलाई ट्र्याकमा लिएर आउनुपर्छ भन्दै हामी चाहिँ आज जुटिरहेको छौँ। साथीहरूलाई अस्ति पनि मैले भनिरहेको थिएँ, भोलिन्टियर्स चाहिँ भनेको volunteers in fact do not necessary have the time, they have the big heart. यो भोलिन्टियर्स भनेको हामीसँग टाइम भएर यहाँ आउने भनेको होइन, हामीसँग टाइम छैन, हामी व्यस्त छौँ, राष्ट्र निर्माणमा छौँ, त्यति गर्दा पनि देशको लागि केही गर्नुपर्छ, हामी सक्छौँ भनेर तपाईँ भोलिन्टियर साथीहरू आज यहाँ आउनु भएको छ। यहाँहरूलाई मेरो तर्फबाट र यो जनसाधारणको तर्फबाट स्यालुट छ। साथीहरू, लडाइँमा लडाइँ जित्ने भनेको मोरालले हो, करेजले हो, अनुशासनले हो र विधि विधानले हो। साथीहरूमा आज म देख्छु साथीहरूको जुन ऊर्जा छ, जुन आँखामा उमङ्ग देखिरहेको छु, यो ऊर्जाले पक्कै पनि फेरि पनि हाम्रो गौरव पार्टीले जुन राखेको सदिच्छा छ, जुन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा यहाँले पुरा गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। You are the best among the best volunteer साथीहरू, कि होइन? You are the best among the all best youth force. साथीहरू, म फेरि पनि भन्छु, the strength of the team is each individual member. हाम्रो नेपाल कम्युनिस्ट पार्टीको शक्ति भनेको यी सबै तमाम साथीहरू हो, तमाम भोलिन्टियर्स हो, र तपाईँहरूको शक्ति भनेको नै नेपाल कम्युनिस्ट पार्टी एमाले हो। त्यसकारण निस्वार्थ भएर नडराएर कुनै पनि फौजको समस्या विधि विधान संविधान अन्तर्गत रहेर हामी लाग्नुपर्छ। आज देशमा सुरक्षा मात्रै संयन्त्रले यो जुन हिसाबले जान सक्नु पर्थ्यो, कहिलेकाहीँ बाधा अडचन पुगेको छ। हामीसँग चाहिँ हात हतियार राम्रोसँग छैन, हामीसँग चाहिँ ट्रेनिङ अलिक कोअर्डिनेसन राम्रो भएन भन्ने हिसाबको जुन कुराहरू आइरहेको छ, म साथीहरूलाई भन्छु, हामी यो युवा जुन चाहिँ नेसनल भोलिन्टियर फोर्स छ, यो चाहिँ त्यसको लागि सपोर्टको लागि हो। कुनै कुनै साथीहरूले कहीँ पत्रकार मित्रहरू पनि लेखाइदिएको छु, यो भोलिन्टियर चाहिँ अन्य हिसाबले जान्छ कि होइन। हामी देशको संविधानभित्र रहेर, हाम्रो पार्टीको नियम कानुनभित्र रहेर हाम्रा साथीहरू, सहयोगदार साथीहरू जो हुनुहुन्छ, आर्मी, प्रहरी, सशस्त्र प्रहरी जो तमाम साथीहरू हुनुहुन्छ, उहाँको सहयोगको लागि हो, उहाँको सपोर्टको लागि हो। आजबाट तपाईँहरू पनि खुसी हुनुहोस्, तपाईँहरूको सामु हाम्रो नेसनल भोलिन्टियर फोर्स छ। यो फोर्सले अनुशासित भएर, नियमित भएर, एकदम खुला रूपमा रहेर यसको जो मान्छेको न्याय छैन, जो मान्छेको आवाज छैन, त्यसको आवाज लिएर साथीहरू चाहिँ जान सक्नुहुन्छ र तपाईँहरू जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मैले यही बेलामा चाहिँ सम्झिन्छु, माओले के भन्नुभएको थियो भने only the active defence is the real defence. हामीले राष्ट्रको लागि आज जुन डिफेन्स गर्नुपर्छ, डिफेन्स घरमा सुतेर गर्ने होइन, तपाईँ हामी लडेर गर्नुपर्छ। देशको लागि जसले हामीलाई चाहिँ ब्रेक गर्न आउँछ, एक भएर साथीहरू तपाईँ हामी लाग्नुपर्छ। र यसको लागि म साथीहरूलाई शुभकामना व्यक्त गर्दै, मैले योभन्दा पहिला भनेको थिएँ, हामीले C6 को अवधारणा सबैसँग समन्वय गरेर, सबैसँग सहकार्य गरेर, सबैलाई चाहिँ मानेर आफ्नो उद्देश्य चाहिँ पुरा गर्नुपर्छ। एक आपसमा के भइरहेछ कम्युनिकेट गरेर जुन मैले C6 को अवधारणा पहिला पनि ल्याइरहेको छ, साथीहरूले एकदम रूपमा त्यसलाई गर्न सक्नुहुन्छ भन्ने राख्दै यो व्यस्त समयको बावजुद पनि यत्रो सबै आदरणीय कमरेडहरूको चाहिँ नि यो गरिमामय उपस्थित छ, जुनले चाहिँ यो आजको नेसनल भोलिन्टियर फोर्स केन्द्रीय कमान्ड उद्घाटनमा सबैजना आउनुभएको छ। यहाँलाई म हाम्रो तर्फबाट स्वागतम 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 भन्दै यहाँहरूबाट बिदा हुन्छु। लाल सलाम, जय नेसनल भोलिन्टियर फोर्स।